नमस्ते सम्पूर्ण भाइ बहिनीलाई आजको यस भिडियोमा स्वागत छ। सबैजनालाई आज हामी कक्षा 12 को एनबीले निकालेको एक्जाम रुटिनको बारेमा कुरा गर्नेछौँ। कहिलेदेखि एक्जाम हुन्छ, कति गते कुन एक्जाम हुन्छ, सबै जानकारी हजुरहरूलाई दिनेछौँ। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर भिडियो अन्तिमसम्म हेर्नुहोला। अनि हजुरहरू यहाँ हेर्न सक्नुहुन्छ एनइबीले निकालेको एक्जाम रुटिन, राष्ट्रिय परीक्षा बोर्ड पनि भन्न सक्नुहुन्छ। अनि हजुरहरूको इक्जाम चाहिँ बिहानको 8 बजेदेखि लिएर 11 बजेसम्म हुन्छ। अनि हजुरहरूको इक्जाम कहिले कुन हो भन्दाखेरि 2083 साल 1 महिना 14 गते चाहिँ यहाँ कम्पलसरी इङ्ग्लिस, यो सबै स्टुडेन्टको लागि रेगुलर रहनेछ। संस्कृत रचना, बौद्ध एजुकेसन, उर्दू व्याकरण एन्ड साहित्य हुन्छ। त्यसै गरी 2083 साल 1 महिना 15 गते कम्पलसरी नेपाली सोसियल स्टडिज हुन्छ। त्यसै गरी 83 साल 1 महिना 16 गते कम्पलसरी इङ्ग्लिस हुन्छ, जसको जसको पार्सियल रहेछ उनीहरूको। त्यसै गरी 2083 साल 1 महिना 17 गते बिहिबार हजुरहरूको compulsory social studies and life skill हुन्छ फर जेनरल स्ट्रिमको लागि। त्यसै गरी कम्पलसरी म्याथमेटिक्स हुनेछ, फिजिक्स हुनेछ। त्यसै गरी 2083 1 महिना 20 गते चाहिँ संस्कृत भाषण एन्ड व्याकरण हुन्छ, एकाउन्टिङ हुन्छ, म्याथमेटिक्स हुन्छ। त्यसै गरी यहाँ चाहिँ 2083 1 महिना 21 गते हजुरहरूको कुन कुन हुन्छ यहाँ हेर्न सक्नुहुन्छ। फिजिक्स, केमिस्ट्री कति रहेछ सबै हेर्नु होला। म यहाँ सर स्क्रल गरिदिइरहेको छु। त्यसपछि यहाँ चाहिँ 22 गते कुन रहेछ, 2083 साल 1 महिना 22 गते मङ्गलबार हजुरहरू यहाँ हेर्न सक्नुहुन्छ। Economics, tourism and mountaineering studies, marketing सबै रहेको छ यहाँ हजुरहरू हेर्न सक्नुहुन्छ। आफ्नो चेक गर्नुहोला कति गते कुन हो त्यो लेखेर पनि राख्न सक्नुहुन्छ। त्यसै गरी 2083 1 महिना यो केमिस्ट्री रहेको छ, optional English, general surgery and radiology, vegetable and medical plant production सबै छ। एकपल्ट हजुरहरू आफ्नो हेर्नुहोला। अनि अगाडिको पनि म देखाइदिइरहेको छु हजुरहरूलाई। अनि 24 गते चाहिँ अझै यहाँ रहेको छ mathematics, applied mathematics, business mathematics हजुरहरू हेर्न सक्नुहुन्छ। 83 1 महिना 24 गते बिहिबार कुन कुन इक्जाम हुने रहेछ एक साइडको हेर्नुहोला। म सर र यहाँदेखि यहाँसम्म देखाइदिइरहेको छु हजुरहरूलाई। अनि त्यसपछि हजुरहरू यहाँ 2083 1 महिना 25 गते कुन कुन इक्जाम हुन्छ हेर्न सक्नुहुन्छ। Biology, education and development, geography, legal drafting, sociology, Ayurvedic, business studies यहाँ हेर्न सक्नुहुन्छ। त्यसपछि हजुरहरू 2083 1 महिना 27 गते चाहिँ हजुरहरूको computer science, non remittance production and management, industrial crop production यो सबै हुनेछ यहाँ जति दिएको रहेछ। अनि हजुरहरूलाई चाहिँ परीक्षा सुरु हुनुभन्दा कम्तीमा आधा घन्टा पहिले नै हजुरहरूलाई परीक्षा केन्द्रमा पुग्नुपर्ने हुन्छ हजुरहरूको इक्जाम सेन्टरमा। अनि हजुरहरू सबैजना राम्रोसँग पढ्नुहोला, राम्रो मार्क ल्याउनुहोला। हजुरहरूलाई केही कन्फ्युजन भयो भने कमेन्ट गर्न सक्नुहुन्छ। अनि सबैजनालाई बेस्ट अफ लक छ कक्षा 12 को भाइ बहिनीहरूलाई, राम्रोसँग पढ्नुहोला। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर राख्नुहोला यस्तै अपडेट भिडियोहरूको लागि। अनि फेरि पनि भन्दैछु हजुरहरूलाई केही कन्फ्युजन भयो भने कमेन्ट गर्न सक्नुहुन्छ, म कमेन्टको रिप्लाई दिनेछु। अनि भिडियो हेर्नुभएकोमा धन्यवाद सबैजनालाई। सक्दोभन्दा सक्दो धेरै भिडियो सेयर गरिदिनु होला जतिजना चाहिँ कक्षा 12 मा पढिरहेछ। अनि सबैजनासम्म इक्जाम रुटिन पुगोस्, इक्जाम रुटिन आइसकेको छ, अब चाहिँ सबैजना आफ्नो मन लगाएर पढ्नुहोला।